मापसे गरेर नचलाउनु होला, हेलमेट लगाएर चलाउनु होला है सरहरू। अनि हेलमेट लगाएपछि हेलमेटको फित्ता बाँधेर चलाउनु होला। ओभर स्पिडमा नकुदाउनु होला, दुर्घटना हुन्छ। सवारी साधन कन्ट्रोल गर्न धेरै। अनि यो ओभरटेक चाहिँ जहाँ पायो त्यहाँबाट नगर्नु होला, जहिले पनि सिधा बाटोमा राइट साइडबाट ओभरटेक गर्नु होला। रातको समयमा बत्ती नबालिकन सवारी साधन नकुदाउनु होला। मापसे गरेर चाहिँ फिटिक्कै सवारी साधनमा चढ्दै नचढ्नु होला।
डर लाग्छ नि त्यस्तो गरेको।
यो जाडोमा तातो तातो खाना खानुको मजै बेग्लै छ, त्यसैले म चाहिँ अब सुरु गर्दैछु।
ए साग केही पाकेन यहाँ, त्यो तातो पानी पनि पकाएन।
तातो पनि बन्दैछ। आज चाहिँ हाम्रो मासु पाकेको छ नि त, अनि यसलाई अघि थाहा छ, यसलाई मैले थोरै खाना नै हड्डी मात्रै दिएको थिएँ, त्यही भएर रिसाएर बसिरहेको थिएँ। ओइ काली उठ, माथि उठ, माथि ल माथि उठ, तल दाइले दिन्छ अहिले खाना। ऊ यहाँ आएछ, ऊ त्यो दाइले दिन्छ तल खाना। त्यहीँ बस, त्यहीँ बस, बस्नु त बस बस। मस्त यहाँ सुन्तलाहरू पनि खाने हो होइन, बदाम सदाम खाने हो। अहिले त त्यो सब्जी बजारहरू लागिरहेको छ सूर्य विनायक चोकनिर चाहिँ, अहिले त्यहाँनिर पनि हामी जान्छौँ। यस्तो बवाल हुन्छ बेलुका भएपछि सूर्य विनायक चोकमा हेर्नु एकदम मजा आउँछ क्या, किन भन्दाखेरि सबैजना मान्छेहरू गाउँबाट आउनुहुन्छ नि त टक्क सब्जी किन्नको लागि, एकदम बवाल हुन्छ। ल हेर्नु त यस्तो चाहिँ देखिन्छ, चिसो छ एकदम, हावा गाडीको हावाहरू आइरहेको छ नि त, त्यसले गर्दा एकदम चिसो देखिरहेको छ यहाँनिर।
जहिले माइला भाइले फुल मात्रै देखाउँछ भन्नुहुन्छ होला। यो चाहिँ हाम्रो अफिसमा रहेको अर्ग्यानिक फुलहरू हो। यो फुललाई चाहिँ हामीले आज रोपेको अनि राम्रो देखिएको छ कि कस्तो देख्छ चाहिँ तपाईँहरूले भन्नुहोला। अनि यो चाहिँ फुल भनेर रोपेको, यो चाहिँ काउलीको बोट रहेछ। यो चाहिँ हाम्रो के भन्छ तराईको गुराँस है त। यो पनि हाम्रो काउलीको रहेछ। अब सुरु हुन्छ हाम्रो कथाहरू।
दाइ मर्निङ। दाइ त के पाकिरहेको छ त आज? भेराइटी बनिरहेछ, टेन्सन छ हौ जिन्दगीमा। हुन्छ म फेरि बेलैमा आएछु यार। ल भाउजू
तपाईँहरूले यो कुर्सी देख्नु भएको छ नि, यो कुर्सीमा चाहिँ माइला भाइ बस्ने हो।
सुरेन्द्र खान्छ होला दाइ?
ल हेर कसम कौडा लाएर दबाइदिइसक्यो म कहाँ जाउँ?
9 बजी हो नि त ड्युटी।
कहाँ हो ड्युटी? पेसल दाइले बाइक लान्छ कि लान्न यार? कहाँ लान्छ पेसल दाइले बाइक?
यो जाडोमा तातो तातो खाना खानुको मजै बेग्लै छ, त्यसैले म चाहिँ अब सुरु गर्दैछु।
बन्द हो।
ल गरियो त
ए साग केही पाकेन यहाँ, त्यो तातो पानी पनि पकाएन।
तातो पनि बन्दैछ।
इलेक्ट्रोनिक जग त तता कमसे कम केटा तातो पानी।
होइन भयो, हाल गर्नुहुन्न क्या?
खाना खाँदै राम्रो देखियो त्यो। आज चाहिँ हाम्रो मासु पाकेको छ नि त, अनि यसलाई अघि थाहा छ, यसलाई मैले थोरै खाना नै हड्डी मात्रै दिएको थिएँ, त्यही भएर रिसाएर बसिरहेको थिएँ। ओइ काली उठ, माथि उठ, माथि ल माथि उठ, तल दाइले दिन्छ अहिले खाना। ऊ यहाँ आएछ, ऊ त्यो दाइले दिन्छ तल खाना। त्यहीँ बस, त्यहीँ बस, बस्नु त, बस बस।
तिनीहरू पनि पाउने हुन्छ नि बेचेर नर्दनभित्र
आकाश कस्तो राम्रो आयो यार। धेरै हल्ला नगर तिमी यार, धेरै बोल्छ यहाँ भिडियो बनाएर।
उता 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 बसेर गरेको जस्तो गर न।
यहाँ हेर्नु ल, यो चाहिँ अहिले चाहिँ हामी सूर्य विनायक चोकमा छौँ। सूर्य विनायक चोकको चाहिँ बेलुकाको समयमा यस्तो देखिन्छ। त्यहाँनिर हेर्दै बस पकेटनिर यो चाहिँ गाडीहरू टक्क पूर्वबाट आउने गाडीहरू आइरहेछ होइन।
बनाउन भनेको क्या आज।
अनि अब चाहिँ हुन्छ नि त, आज त्यति धेरै जामहरू पनि छैन, धुवा धुलो पनि अलिक कम छ आज, किन भन्दाखेरि अलिक घाम कम लागेछ नि त दिउँसो, त्यही भएर गर्दाखेरि पनि हो। यस्तो देखिन्छ। यता चाहिँ पुलतिर पनि टक्क व्यापार सेपार यतातिर भइरहेछ। अनि यतातिर चाहिँ काठमाडौँ जाने इन हुने बाटो भयो यहाँ चाहिँ होइन। पूर्व जाने गाडीहरू गइरहेछ, आउट हुने गाडीहरू पनि आउट भइरहेछ। अब चाहिँ बेलुकाको समयमा के भन्दाखेरि सब्जी बजारहरू लाग्नु थाल्यो नि त, सब्जी बजारहरूको लागि चाहिँ आइरहेछ मान्छेहरू। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, सुन्तला बजारहरू पनि छ मस्त। यहाँ सुन्तलाहरू पनि खाने हो होइन, बदाम सदाम खाने हो। अहिले त चाहिँ सब्जी बजारहरू लागिरहेछ सूर्य विनायक चोकनिर चाहिँ। अहिले त्यहाँनिर पनि हामी जान्छौँ। यस्तो बवाल हुन्छ बेलुका भएपछि सूर्य विनायक चोकमा हेर्नु एकदम मजा आउँछ क्या, किन भन्दाखेरि सबैजना मान्छेहरू गाउँबाट आउनुहुन्छ नि त टक्क सब्जी किन्नको लागि, एकदम बवाल हुन्छ। ल हेर्नु त यस्तो चाहिँ देखिन्छ, चिसो छ एकदम, हावा गाडीको हावाहरू आइरहेछ नि त, त्यसले गर्दा एकदम चिसो देखिरहेको छ यहाँनिर।
छ, चिसो मौसम छ, मापसे गरेर नचलाउनु होला, हेलमेट लगाएर चलाउनु होला है सरहरू। अनि हेलमेट लगाएपछि हेलमेटको फित्ता बाँधेर चलाउनु होला, ओभर स्पिडमा नकुदाउनु होला, दुर्घटना हुन्छ। सवारी साधन कन्ट्रोल गर्नु धेरै धेरै। अनि यो ओभरटेक चाहिँ जहाँ पायो त्यहाँबाट नगर्नु होला, जहिले पनि सिधा बाटोमा राइट साइडबाट ओभरटेक गर्नु होला। रातको समयमा बत्ती नबालिकन सवारी साधन नकुदाउनु होला। मापसे गरेर चाहिँ फिटिक्कै सवारी साधनमा चढ्दै नचढ्नु होला। मापसे गर्नु छ भने सवारी साधन थन्क्याएर अनि मापसे गरेर घरमा मजाले आराम गर्नु होला। ओभर स्पिड गर्दा चाहिँ दुर्घटना हुन्छ। हतार गरी यात्रामा परिन्छ खतरामा भन्ने कुरालाई चाहिँ सरहरूले मनन गर्नु होला। त्यसो गर्दाखेरि दुर्घटनाबाट आफू पनि जोगिन्छ, अरूलाई आफू पनि नपर्नु, अरूलाई पनि नपर्नु भन्दै अहिले म दुई चारवटा कुरा सरहरूलाई भने यो कुरालाई मनन गर्नु होला। केही समय दिनुभयो त्यसको लागि धन्यवाद। हवस् त, गुड नाइट।
दाइ यसलाई हेर्नु त।
पार्दै भगवान्लाई बाल्दै पुरै ढाडा र ढुँडो पार्दै दौडिनु काम नगर्नु होला मान्छेहरू। अनि जहाँ पायो त्यहाँबाट ओभरटेक गर्ने, टाढा टाढा टाँसिएर बाटै मेरो भनेर हिँड्ने काम नगर्नु होला। बाटोमा हिँड्ने अरू चाहिँ तपाईँको एकदम इमर्जेन्सीका गाडीहरू हिँडिरहेको हुन्छ, अरूलाई नै बाटो दिनु पऱ्यो नि। चेकिङ हुन्छ, चेकिङमा एक लाइनमा हिँड्ने हो तपाईँहरू, ओभरटेक गर्दै नहिँड्नु होला। अलिकति चालक भएपछि नियम पालना गरेर चालक जस्तो बनिदिनु होला। चालक भएपछि चालक जस्तो बन्यो भने दुर्घटनाबाट नि जोगिन्छ, आफू पनि जोगिन्छ, अरूलाई पनि जोगाउनु सक्छ। अनि पानी चुहाउँदै नहिँड्नु होला। पानी चुहाउँदै हिँड्यो भने सडकको आयु घट्छ, थाहा छैन है तपाईँहरूलाई? थाहा छ है। थाहा हुँदाहुँदै अनि नियम विपरीत काम नगर्नु होला, कारबाहीको भागीदार हुन्छ। तपाईँहरूले गल्ती नगर्नु, कागजको सही सलामत बोकिदिनुहोस्, ओभरलोड नबोक्नुहोस्, पानी नचुहाउनुहोस्, अनि हर्न अनावश्यक नबजाउनु, त्यो लाइट मिलेर मिलेर आएर नहिँड्नुहोस्, अब कारबाही परिँदैन। अनि तपाईँहरू गल्ती गर्नुहुन्छ अनि बाध्य भएर हामीले कारबाही गर्नुपर्ने हुन्छ। कारबाही गर्नुपर्ने वातावरण सिर्जना नगर्नुहोस् न, कति राम्रो वातावरण हुन्छ। तपाईँहरू गल्ती गर्नुहुन्छ अनि कारबाही नगर्नुहोस् होला, बाध्यता हुन्छ। अब